हामी रगत बगाउन पनि तयार छौँ। हामी पसीना मात्र बगाउन होइन, रगत बगाउन तयार छौँ। यो मैदान छोड्नेवाला छैनौँ। इमान्दार शक्ति जबसम्म राज्य सत्तामा पुर्याउँदैनौँ त्यतिखेरसम्म मैदान छोड्नेवाला छैनौँ। ठिक छ, रवि लामिछानेलाई हिरासत चलान गर्नुपर्छ भने प्रमाण ल्याउनुहोस्, हिरासत चलान गर्नुहोस्। तर बाँकी रहेका देश बेच्नेहरू, भ्रष्ट माफियाहरूलाई कृपया सक्नुहुन्छ अनुसन्धानको दायरामा ल्याउन, छानबिनको दायरामा ल्याउन सक्नुहुन्छ? सक्नुहुन्छ भने गर्नुहोस्, म तपाईँहरूको झन्डा बोक्न तयार छु। रवि लामिछानेलाई यो प्रतिशोध बदनेत राखेर किन उहाँलाई हिरासत चलान गर्नु पर्यो? सहकारी पीडितका मुद्दाहरू उज्यालोमा राख्ने, भ्रष्टाचारी माफियाहरूलाई ओझेलमा राख्ने, मान्छे बेच्नेहरूलाई संरक्षण गर्ने, देश बेच्नेहरूलाई संरक्षण राख्ने, यी सत्ता समीकरणको लागि देश बेच्ने यी देश बेचुवा र भ्रष्ट माफियाहरूलाई हामीले देशबाट जबसम्म सत्ताच्युत गर्न सक्दैन, एउटा नयाँ इमान्दार समीकरण बन्न सक्दैन, त्यतिखेरसम्म चाहिँ यो मैदान हामीले छोड्नेवाला छैनौँ। कास्कीको मैदानबाट बिगुल फुक्छ। यी भ्रष्टाचारी माफियाहरूलाई सत्ताबाट वापस गर्नको निमित्त यो आन्दोलन रोकिनेवाला छैन। पार्टी सभापति रवि लामिछाने विरुद्ध गरिएको यो अन्याय, उहाँको न्यायको लागि भन्दा नि उहाँ विरुद्ध गरिएको यो अन्यायको विरुद्ध यो नागरिक विद्रोह हो। काङ्ग्रेस र एमालेहरूलाई नागरिकले पहिला म्यान्डेट दिएकै हो। बहुमतको सरकारले यो देश बनाउने भने उहाँको हातमा थियो, तर रवि लामिछानेलाई पक्राउ गर्नुभन्दा बाहेक केही पनि यो सरकारले गर्न सकेन। उहाँलाई चाहिँ मदन भण्डारी बनाउने प्रयास गरिएको छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
स्वागत छ।
हजुर नमस्कार।
आज तपाईँहरू पोखराको पृथ्वी चोकमा यसरी आन्दोलनमा उत्रिनु भएको छ, खासको के को लागि हो यो आन्दोलन?
यो विशेष गरी पार्टी सभापति रवि लामिछाने विरुद्ध गरिएको यो अन्याय, उहाँको न्यायको लागि भन्दा नि उहाँ विरुद्ध गरिएको यो अन्यायको विरुद्ध यो नागरिक विद्रोह हो। यसको लागि चाहिँ विशेष गरी कास्कीका स्थानीय बासिन्दाहरू र नागरिकहरू स्वतःस्फूर्त हजारौँ यो भिडमा देखिरहेका छौँ। स्वतःस्फूर्त हामी मैदानमा छौँ।
रासोपा सभापति रवि लामिछानेज्यूलाई कार्तिक 2 गते मध्यरातमा पक्राउ गरिरहँदाखेरि पहिलो पटक कास्कीमै लिएर आइएको थियो र आज पनि रासोपा सभापतिलाई चाहिँ सातौँ पटक म्याद थपको लागि कास्की लिएर आउँदै हुनुहुन्छ। सुरुको आन्दोलन पनि यहीँबाट सुरुवात भएको थियो, आज पनि यही आन्दोलन गर्दै हुनुहुन्थ्यो। तपाईँहरूको सभापतिमाथि अन्याय चाहिँ के भएको खासमा?
पार्टी सभापतिमाथि जुन किसिमको एउटा बदनियत राखेर, पूर्वाग्रही राखेर, प्रतिशोध राखेर एउटा निरन्तर विभिन्न अभियोजन दर्ता गरेर उहाँमाथि हिरासत एउटा जुन एउटा चलान गर्न खोजियो, त्यसको निमित्त अब नागरिक आन्दोलनले अब कास्कीको मैदानबाट बिगुल फुक्छ। यी भ्रष्टाचारी माफियाहरूलाई सत्ताबाट वापस गर्नको निमित्त यो आन्दोलन रोकिनेवाला छैन।
सत्ताबाट बाहिर निकाल्नको लागि त बहुमत चाहिने होला, जनताको साथ चाहिने होला। तपाईँहरूले जनताको साथ यो पाउनु भएको छ? पोखराको जुन पहिलाको सुरुवातदेखिको आन्दोलनसम्म अहिलेसम्मको आन्दोलनसम्म के कस्तो साथ पाउनु भएको जनताको चाहिँ?
डेफिनेटली हामीले न्यायालयलाई असाध्यै सम्मान गर्दै, प्रशासनलाई सम्मान गर्दै, न्यायालयप्रति असाध्यै भरोसा राख्दै हामीले शान्तिपूर्ण रूपमा विभिन्न हामीले शान्तिपूर्ण विरोधका कार्यक्रमहरू राख्यौँ। तर त्यो भन्दै गर्दा सहकारी पीडितका मुद्दाहरू उज्यालोमा राख्ने, भ्रष्टाचारी माफियाहरूलाई ओझेलमा राख्ने, मान्छे बेच्नेहरूलाई संरक्षण गर्ने, देश बेच्नेहरूलाई संरक्षण राख्ने, यी सत्ता समीकरणको लागि देश बेच्ने यी देश बेचुवा र भ्रष्ट माफियाहरूलाई हामीले देशबाट जबसम्म सत्ताच्युत गर्न सक्दैन, एउटा नयाँ इमान्दार समीकरण बन्न सक्दैन, त्यतिखेरसम्म चाहिँ यो मैदान हामीले छोड्नेवाला छैनौँ।
तपाईँहरू न्यायालयप्रति विश्वास छ भन्नुहुन्छ, न्यायालयलाई हामी केही गर्न सक्दैनौँ, न्यायालयप्रति पूर्ण रूपमा विश्वास छ भन्नुहुन्छ, अनि यो सडकमा चटक यसरी जुलुस निकाल्नु पर्ने के जरुरी छ र खासमा? तपाईँ न्यायालयप्रति विश्वास छ पनि भन्नुहुन्छ, सडकमा पनि उत्रिनुहुन्छ, यो के को लागि नि खासमा?
तपाईँको मिडियाबाट फेरि म फेरि क्लियर के गर्न चाहन्छु भनेदेखि हामीले रवि लामिछानेको रिहाईको लागि मात्र होइन, भ्रष्ट माफियाहरूले दिनानुदिन सरकार परिवर्तन गर्ने, नागरिकलाई अवस्था परिवर्तन नगर्ने, नागरिकलाई दुःख दिने, साँच्चीकैले नागरिकले देखिने गरी कुनै पनि काम नगर्ने, त्यो नगरेको देखेकै कारणले गर्दा हामीले हाम्रा गतिविधिहरू, हाम्रा राजनैतिक गतिविधिहरू यी बाका पुस्ताको लागि पनि, यी बाका पुस्ताको लागि अपदस्थ गर्नको निमित्त पनि हाम्रो राजनैतिक लडाइँ हो। साँच्चीकै भन्नुहुन्छ भने रवि लामिछानेलाई यो प्रतिशोध बदनेत राखेर किन उहाँलाई हिरासत चलान गर्नु पर्यो? अनुसन्धान बाहिर राखेर पनि गर्न सकिने अवस्था थियो र केही राम्रा
तर न्यायालयको पनि एउटा प्रोसेस होला, प्रक्रिया होला। तपाईँहरूले त न्यायालयलाई पाठ पढाउनु पर्दैन होला, न्यायालयले त थाहा होला कहाँबाट कसरी गर्ने, कुन प्रक्रियाबाट जाने। तपाईँहरूले सिकाउनु पर्ने जरुरी छ र न्यायालयलाई?
ठिक छ, रवि लामिछानेलाई हिरासत चलान गर्नुपर्छ भने प्रमाण ल्याउनुहोस्, हिरासत चलान गर्नुहोस्। तर बाँकी रहेका देश बेच्नेहरू, भ्रष्ट माफियाहरूलाई कृपया सक्नुहुन्छ अनुसन्धानको दायरामा ल्याउन, छानबिनको दायरामा ल्याउन सक्नुहुन्छ?
आएको छौँ। अब हामी तपाईँहरूलाई सोधेर डम्पिङ साइट तपाईँहरूको खालिसकेपछि मात्रै हामी
सक्नुहुन्छ भने गर्नुहोस्, म तपाईँहरूको झन्डा बोक्न तयार छु।
तपाईँहरू रवि लामिछाने दोषी देखिएपछि रवि लामिछानेलाई जेल चलान गर्नुपर्छ भन्ने पक्षमा हो कि होइन हाम्रो रवि लामिछानेज्यू त हाम्रो सभापतिज्यू दोषी नै हुनुहुन्न भन्ने पक्षमा?
चेनको सास फेर्छौँ। त्यसले गर्दाखेरि सबैजना साथीहरू यो अभियानमा एकजुट हुनु यो एकदमै प्रतिशोध हो भन्ने कुरो त 2 वर्षको बच्चालाई सोद्धा पनि थाहा हुन्छ होइन।
तपाईँले एक त फेरि तपाईँको रवि लामिछानेमाथि अन्याय गरिएको हो, अझ हिरासतमा राखेर अनुसन्धान गर्नु भनेको तपाईँको बाहिर राखेर अनुसन्धान गर्न सक्ने पूर्व प्रधानमन्त्री पनि भएको कारणले र प्रमाण पनि नभेटेको कारणले, प्रमाण छानबिन समितिले नबनेको कारणले गर्दा उहाँमाथि बाहिर राखेर अनुसन्धान गर्न सकिन्थ्यो।
त्यसले गर्दा आज रवि लामिछाने एउटा तपाईँहरूको लागि भारी पर्यो। साँच्चीकै काङ्ग्रेस र एमाले माओवादीमा र तपाईँको कङ्ग्रेस र एमाले पनि हामीले त्यो मुसा र बिरालोको जस्तो मिल्नै सक्दैन। तर रवि लामिछानेलाई सबैभन्दा विज्ञ क्या, तर मलाई लाग्छ 84मा मिल्थ्यो कि क्या भनेको यिनीहरू एक्कासीमै मिल्यो, एक्कासीमै मिलेपछि एकदम भाराभर हुने अवस्था आइसकेको छ।
तर यी दर्जनौँ भ्रष्टाचारहरूलाई चाहिँ ओझेलमा राख्ने, भ्रष्टाचारीहरूलाई ओझेलमा राख्ने र अरूलाई चाहिँ राम्रा इमान्दार शक्तिहरूलाई चाहिँ बायस गर्ने किसिमले उहाँले जुन प्रतिशोध साध्यो त्यसको विरुद्ध चाहिँ यो नागरिक आन्दोलन हो।
भनेपछि बल्ल हामी युवाहरू अब आइसकेका छौँ होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामीले राम्रोसँग सम्झाएर साँच्चीकै तपाईँहरू आफै ठिकै सत्य।
त्यस कारणले यो आन्दोलनले रवि लामिछानेलाई हिरासत चलान गर्यो भने यो देशमा आमूल परिवर्तनको निमित्त हामी हिजो द्वन्द्वले के देशमा चाहे हामीलाई थाहा छैन, तर हामी रगत बगाउन पनि तयार छौँ।
अब यो देश हामीबाट हुँदैन, हामीबाट चल्दैन, तपाईँहरूबाट हुने भएको भए, तपाईँबाट चल्ने भएको भए मलाई ठेक्का दिनु साह्रो हुँदैन थियो, युरोपको खातामा बनाइदिन्छु ग्यारेन्टी।
हामी पसिना मात्र बगाउन होइन, रगत बगाउन तयार छौँ। यो मैदान छोड्नेवाला छैनौँ।
तर यहाँ त 100% लगै यहाँ हट्टी पनि आउँदैन, 25% पनि आउँदैन।
इमान्दार शक्ति जबसम्म राज्य सत्तामा पुर्याउँदैनौँ त्यतिखेरसम्म मैदान छोड्नेवाला छैनौँ।
तपाईँको नातागोता, तपाईँको फरिया साइनो दुनियाँलाई पुर्याउँदा पुर्याउँदा ढुकुटी रित्तो भइसकेको छ क्या।
यो जोस जागर जुन किसिमको छ नि अहिले तपाईँले जसरी देखाइरहनु भएको छ, यो चाहिँ बिचमा कतै हराएको थियो कि अहिले त तपाईँहरू रासोपा सभापति रवि लामिछानेज्यूलाई चाहिँ पूर्व प्रधानमन्त्री माओवादीका अध्यक्ष पुष्पकमल दाहालज्यूले पनि साथ दिनुभएको छ।
त्यसले गर्दा हाम्रो पहिलो अभियान चाहिँ के हो भने ठिकै छ, रवि लामिछानेलाई निर्दोष साबित गरेर रवि लामिछानेलाई अनुसन्धानको घेरामा हाल्नै हुँदैन भनेकै छैनौँ, हो हाल्नुपर्छ।
तपाईँको हेर्ने हो भने काङ्ग्रेसकै माननीयज्यूले पनि साथ दिनुभएको छ, स्वतन्त्र सांसदहरूले पनि रवि लामिछाने निर्दोष छन् भनेर साथ दिइरहनु भएको छ कि त्यो भनेर तपाईँहरूमाथि यो जोस जागर आँट हिम्मत आएको?
जसरी तपाईँहरूले सम्पत्ति सूचीकरण राम्रो बाटो खोलिदिनु भएको छ, धन्यवाद। किनभने हामीले पनि त्यो बाटो पाउनु पऱ्यो नि त। अब भोलि त तपाईँबाट पनि सम्पत्ति सूचीकरण त अब हामी सजिलोसँग खोज्छौँ।
तपाईँले यो भन्दै गर्दा बाँकी रहेका दुई दल, तपाईँ काङ्ग्रेस र एमालेहरूलाई नागरिकले पहिला म्यान्डेट दिएकै हो।
त्यसले गर्दाखेरि तपाईँहरूको के पेसा छ? 2046 नोभेम्बर 4 देखि काठमाडौँमा आउनुभयो, हिजो आउँदाखेरि तपाईँ प्रकार आउनुभयो।
बहुमतको सरकारले यो देश बनाउने भने उहाँको हातमा थियो, तर रवि लामिछानेलाई पक्राउ गर्नुभन्दा बाहेक केही पनि यो सरकारले गर्न सकेन।
आज तपाईँसँग 10 तलाको घर छ, गाडी छ, तपाईँको छोराछोरी क्यानाडामा अमेरिकामा पढ्छ, तर माथिल्लो हाई लेभलको हाकिमको तलब छ 60-65 हजार, उसको बच्चाको फी तिर्नु लाखौँ महिनाको, अनि उहाँको चाहिँ श्रीमतीको चाहिँ आइटी र डेन्टी गर्ने चिजहरू पनि महिनाको लाखौँ खर्च हुन्छ।
तपाईँ हामीलाई सर्वविदित छर्लङ्गै छ। त्यस कारणले गर्दा बाँकी रहेका दलहरूले रवि लामिछानेमाथि यो प्रतिशोध र बदनियत गरेको भने उहाँहरू पुष्टि गर्नुभयो। जब पुष्टि गर्नुभयो उहाँलाई फरक फरक जिल्ला घुमाउने प्रयत्न गरियो, दुःख दिने प्रयत्न गरियो।
त्यो कहाँबाट आयो भन्दा हामी जस्तोको श्रम शोषण अनि विदेशमा बसेको बहुमूल्य युवाहरूको त्यो घाममा बसेर आएको रेमिटेन्स र त्यो आएको लासको सुत्न पनि यहाँहरू चाहिँ खेलवाड गर्नु भएको छ।
उहाँमाथि तपाईँको चाहिँ मानवाधिकार हनन जस्ता गम्भीर प्रकृतिका चाहिँ उल्लङ्घनका प्रकृतिका घटनाहरू उहाँ दोहोरिन थाले। त्यति मात्र होइन, उहाँलाई स्वास्थ्य उपचार पनि अहिले पनि पर्साको परिसरबाट उहाँको बिपी चाहिँ लगभग 190 बाई तपाईँको चाहिँ 110 सुनिएको छ।
त्यसले गर्दा आज नै यो के मात्र हो त भर्खर सुरु भएको छ।
त्यो अहिलेसम्म पनि तपाईँको चाहिँ उपचार तपाईँको सही उपचार पाउन सकेको छैन।
अब हाम्रो अभियान के स्टेप रूपमा सुरु हुँदैछ।
रातारात हिरासतबाट चाहिँ भगाइएको अवस्था छ।
सबैजनाले सोचाली देशभक्ति युवा आमा बालक छोराछोरी दाजुभाइ सबैले हामीलाई सपोर्ट गरेर यो डम्पिङ साइटको फोहोरहरूलाई डम्पिङ साइटमा पठाएको नयाँ मेकानिजम गरेर हामी त्यहाँ राख्न चाहन्छौँ।
उहाँलाई तपाईँको चाहिँ मदन भण्डारी बनाउने प्रयास गरिएको छ। त्यस कारणले गर्दा यो राज्यप्रति हामीलाई शङ्का मात्र होइन, यो राज्यप्रति चाहिँ गम्भीर खालको चाहिँ मानवाधिकार उल्लङ्घन भएको हामीले घोषणा पनि गर्न चाहन्छौँ र उहाँलाई सत्याच्युत गर्नको निमित्त राम्रा राजनीतिक मान्छेहरू राजनीतिमा उदय हुँदै गर्दाखेरि चाहिँ उहाँलाई जसरी बायस गर्न खोजियो त्यसको विरुद्ध यो नागरिक जनआन्दोलन अब रोकिनेवाला छैन।
हस्, धन्यवाद।
रवि लामिछाने रिहाई हुँदा पनि रिहाई नहुँदा पनि यसले चरम उत्कर्षमा पुर्याएर राज्य सत्तामा नयाँ वैकल्पिक शक्ति पुर्याउनको निमित्त हाम्रो इमान्दार सक्रियता हो।
तपाईँले यसरी भनिरहँदाखेरि रासोपा सभापति रवि लामिछाने तपाईँहरूको सभापति आज छुट्दै हुनुहुन्छ भन्ने कतिपयले चाहिँ आकलन गरेको छ। तपाईँहरूले चाहिँ के विश्वास लिनु भएको छ? आज आफ्नो सभापतिज्यूलाई रिहा होस् भन्ने प्रतीक्षामा हुनुहुन्छ कि यो आन्दोलन जारी नै रहन्छ भन्ने हो कि के हो तपाईँहरूको माग?
हामीलाई त फेरि पनि म तपाईँलाई क्लियर गरौँ, उहाँ माथि छानबिन समितिले प्रमाण अहिलेसम्म नभेटेको अवस्था हो, एक नम्बर कुरा।
आज तपाईँको सभापति हजुर,
अर्को कुरा, यो पछिल्लो चरण विभिन्न जिल्ला घुमाउँदाखेरि अहिलेसम्म यथेष्ट प्रमाण नभेटेको अवस्था हो। उहाँलाई मेन्टली टर्चर, हेरेसमेन्ट, मानव अधिकार उल्लङ्घन जस्ता गम्भीर प्रकृतिका घटना गर्दै उहाँलाई आज न्यायालयलाई पनि आज सुनाउनको निमित्त पनि हामी काशीको मैदानमा छौँ, पोखराको मैदानमा छौँ। यहाँ न्यायालयलाई सम्मान गर्दै न्यायालयलाई चुनौती दिन भन्दा पनि हामी रवि लामिछानेको आज रिहाई अथवा चाहिँ उहाँलाई फेरि गम्भीर प्रकृतिको एउटा प्रतिशोध साधेर फेरि म्याद थप्नु गर्ने प्रयत्न गरियो भनेदेखि यो नागरिक आन्दोलन हिजो तपाईँको सिंहदरबार र बालुवाटार जाने प्रयत्न गर्थ्यो, भोलि न्यायालयको परिसरमा नआउला भन्न सकिन्न। न्यायालयलाई सम्मान त्यतिखेरसम्म गर्न सक्छौँ जबसम्म हाम्रो धैर्यताको सीमा टुट्दैन। त्यस कारणले गर्दा नागरिकको धैर्यताको सीमा नटुटाउनको निमित्त, तपाईँलाई रेस्पेक्ट गर्नको निमित्त न्यायालयले सही तपाईँको चाहिँ नि विवेक प्रयोग गर्नुहुन्छ भन्नेमा हामी पूर्ण विश्वास छौँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद सभापतिज्यू।
हस्, thank you, हस्, धन्यवाद, हस्, धन्यवाद।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।